ओके, लास्ट टाइम चाहिँ हामीले लास्ट भिडियो चाहिँ मिलिकन वेल्ड्रप एक्सपेरिमेन्टको हेरेका थियौँ। अनि त्यसमा चाहिँ हामीले त्यसको कन्स्ट्रक्सन र त्यसको हामीले डेरिभेसन गरेको छौँ र त्यो भिडियो, यो भिडियो हेर्नुभन्दा अगाडि त्यो भिडियो एकचोटि हेरिदिनु होला। र अब चाहिँ हामी आज motion of electron in uniform electric field हेर्छौँ है। सो यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा इलेक्ट्रोनलाई चाहिँ इलेक्ट्रिक फिल्डमा चाहिँ पास थ्रु गराउँछौँ है। लेट्स चाहिँ त्यो इलेक्ट्रिक फिल्ड चाहिँ हाम्रो यतापट्टि माथि अप्पर प्लेट पोजिटिभ प्लेट र तलपट्टि नेगेटिभ प्लेट छ। सो यहाँबाट जब हामी इलेक्ट्रोनलाई पास गराउँछौँ, इलेक्ट्रोन आफैमा नेगेटिभ चार्ज भएको कारणले गर्दाखेरि इलेक्ट्रोनले के गर्छ त भन्दाखेरि माथितिर जान्छ, पोजिटिभ प्लेटतिर एट्र्याक्ट हुन थाल्छ है। नेगेटिभ चार्ज छ, negative charge always attracted to the positive charge. So यसको मोसन चाहिँ कतातिर हुन्छ त? Towards the upper plate, towards the in upward direction. यो कतातिर जान्छ त? माथितिर जान्छ। र यो माथितिर जाँदाखेरि हामीलाई चाहिँ के प्रुभ गर भनेर सोध्छ भन्दाखेरि यो इलेक्ट्रोनको पाथ चाहिँ या motion is always a parabolic हुन्छ भनेर हामीलाई सोध्छ क्या। सो त्यसको लागि चाहिँ हामी आज त्यही प्रुभ गर्छौँ। ल हेरौँ है त। सो के बुझौँ भन्दाखेरि यो जुन स्मल डी छ, this small d is the distance between these two plate है। सो यो प्लेट चाहिँ यहाँसम्म मात्र होला, यो होइन, यो अलि मिस्टेक भएको थियो, मैले काट्दैछु, यहाँसम्म मात्र होला यो प्लेट चाहिँ। अनि अर्को कुरो चाहिँ के गरौँ भन्दाखेरि यो जुन डी छ, यो डी चाहिँ it is the length of this plate. यो क्यापिटल डी चाहिँ लेन्थ अफ this plate अनि यो स्मल डी चाहिँ डिस्टेन्स बिट्विन this plate है। अनि क्यापिटल भी भनेको चाहिँ पोटेन्सियल डिफरेन्स, जुन यो पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ यहाँ त्यसको है। अब जब हामीले यो इलेक्ट्रोनलाई यसरी यहाँबाट पास गराउँछौँ नि, त्यतिखेर चाहिँ होरिजेन्टल डिरेक्सनमा चाहिँ यसको भेलोसिटी चाहिँ युनिफर्म हुन्छ क्या। जब हामीले यहाँबाट यसलाई पास गराउँछौँ होरिजेन्टल डिरेक्सनमा चाहिँ यसको यो इलेक्ट्रोनको भेलोसिटी चाहिँ के हुन्छ त भन्दाखेरि युनिफर्म हुन्छ। भनेपछि युनिफर्म भेलोसिटीमा एक्सेलरेसन जेरो हुने भयो नि त। So the velocity along the horizontal direction is uniform, that is acceleration along x direction is zero. So acceleration zero हुने हो भने इक्वेसन अफ मोसन हामीलाई के थाहा छ त भन्दाखेरि s is equals to ut plus 1/2 at square हो नि त। सो एस अहिले के छ त? होरिजेन्टलमा कति डिस्टेन्स कभर गरेको छ भन्दाखेरि लेट चाहिँ एक्स, कुनै एउटा पर्टिकुलर टीमा इलेक्ट्रोन चाहिँ लेट चाहिँ पीसम्म पुगेको छ अरे क्या। कुनै एउटा पर्टिकुलर टाइम टीमा चाहिँ इलेक्ट्रोन पीसम्म पुगेको छ भने त्यतिखेर उसले डिस्टेन्स कति कभर गर्यो त? एक्स डिस्टेन्स कभर गर्यो, होरिजेन्टल डिस्टेन्स एक्स कभर गर्यो र भर्टिकल डिस्टेन्स चाहिँ कति कभर गर्यो त? Why cover गर्यो। र जब होरिजेन्टली यो मोसनमा थियो भने त्यतिखेर यसको भेलोसिटी के थियो त? युनिफर्म थियो। सो यसको एक्सेलरेसन जेरो हुने भयो नि त। सो इक्वेसन अफ मोसन हेर्ने हो भने x is equals to ut plus 1/2 at square हुने भयो। So x is equals to ut, that is t is equals to x by u हुने भयो है। अनि अर्को कुरो, यो त हाम्रो भयो होरिजेन्टल डिरेक्सनमा कति डिस्टेन्स कभर गर्यो। सो भर्टिकल डिरेक्सनमा चाहिँ यसले why distance cover गरेको छ र हामीले यसको भर्टिकल डिरेक्सनमा यसको इनिसियल भेलोसिटी हेर्ने हो भने त यसको इनिसियल भेलोसिटी त जेरो छ नि त। यहाँबाट हेर्दै जाने हो भने त भर्टिकल डिरेक्सनमा चाहिँ इनिसियल भेलोसिटी यसको कति हुन्छ त? जेरो हुन्छ। सो यसको इक्वेसन अफ मोसन अनुसार वाइको भ्यालु कति आयो त? Y is equals to ut plus 1/2 at square हो, यु त जेरो भयो। सो why भनेको 1/2 एटी स्क्वायर हुने भयो है। सो यो त के भयो त भन्दाखेरि कुनै एउटा पर्टिकुलर टाइम टीमा चाहिँ पी डिस्टेन्स कभर गर्दाखेरि पी पोइन्ट भन्ने ठाउँमा पुग्दाखेरि चाहिँ कति होरिजेन्टल डिस्टेन्स कभर गर्यो र कति भर्टिकल डिस्टेन्स कभर गर्यो भनेर हामीले निकाल्यौँ। एक्स भनेको युटी भनेर निकाल्यौँ अनि वाइ भनेको चाहिँ 1/2 एटी स्क्वायर निकाल्यौँ। अब अर्को कुरा के बुझौँ भन्दाखेरि जब यो इलेक्ट्रोन चाहिँ यहाँ मुभ यहाँबाट पास थ्रु हुँदैछ, यहाँ त के हुन्छ त? इलेक्ट्रिक फिल्ड मतलब इलेक्ट्रोस्ट्याटिक फोर्स त हुन्छ। त्यो इलेक्ट्रोस्ट्याटिक फोर्स भनौँ या इलेक्ट्रिक फिल्डले गर्दाखेरि चाहिँ यहाँ मेकानिकल फोर्स पनि क्रिएट हुन्छ क्या। सो हामीले electrostatic force is equals to F गर्न सक्छौँ। एफ भनेको एमए भयो अनि एफई भनेको ई इन्टु ई भयो नि त। यहाँबाट हामीले के निकाल्न सक्छौँ त भन्दाखेरि A is equals to EE by M हुन्छ। अनि अर्को कुरो हामीलाई के थाहा छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड भनेको चाहिँ के हुन्छ त? जहिले पनि पोटेन्सियल डिफरेन्स, र त्यो पोटेन्सियल डिफरेन्स केले क्रिएट गरेको छ त? यो दुईटा प्लेटले गरेको छ नि। सो इलेक्ट्रिक फिल्डको फर्मुला कति हुन्छ त भन्दाखेरि potential difference between this plate upon distance between this plate. So E is equals to V by D है। सो हामीले 2 र 3 इक्वेसन हेर्ने हो भने यो ई को भ्यालुलाई यहाँ राख्ने हो भने ए को भ्यालु कति हुने भयो त? इभी बाई एमडी हुने भयो है। अब यो जुन ए को भ्यालु आएको छ, यो ए को भ्यालुलाई चाहिँ हामी भर्टिकल डिस्टेन्स जुन निकालेको थियौँ y is equals to Y is equals to 1/2 AT square, त्यहाँ हामी सब्सटिट्युट गरेर हेरौँ। सो y is equals to के हुने भयो त 1/2 EB by MD square by MD square into T square। अनि एकचोटि हामी होरिजेन्टल डिस्टेन्सतिर जाउँ त x is equals to UT निकालेको थियौँ नि त। सो यो जुन टी छ, टी भनेको त एक्स अपन you हुन्छ कि हुँदैन? सो यो एक्स अपन युलाई हामी यहाँ सब्सटिट्युट गऱ्यो भने के हुन्छ त टी स्क्वायर भनेको एक्स बाई युको होल स्क्वायर हुन्छ। अब यसलाई एकछिन राम्रोसँग हेरौँ। 1/2 यो भनेको के हुने भयो त 1/2 EB by MD U square X square हुने भयो। यो भनेको त हाम्रो y is equals to AX square जस्तो। यो y is equals to AX square भनेको त के हो त प्याराबोलाको इक्वेसन हो नि त, जुनमा चाहिँ यो एक्स स्क्वायर एक्स स्क्वायर भयो, ए को ठाउँमा के छ त यो छ। यसलाई अझ राम्रोसँग लेख्ने हुन्छ y is equals to के हुने भयो त EB by 2 MDU square X square। ल हेर्नु त ए को ठाउँमा यो ठ्याक्क छ नि त। सो यो इक्वेसनले हामीलाई के भन्छ त भन्दाखेरि motion of the electron in electric field है, motion of the electron in electric field is parabolic। So हामीले प्याराबोलिक प्रुभ गर्नु पर्यो भने यो इक्वेसनसम्म चाहिँ हामीले प्रुभ गर्नुपर्छ है। ओके, अब चाहिँ के गरौँ भन्दाखेरि अर्को क्वेसन के सोध्छ त भन्दाखेरि यदि सुन्नु है, यदि इलेक्ट्रोन चाहिँ यो प्लेटलाई पास गर्यो भने चाहिँ यसको डिफ्लेक्सन कति हुन्छ भनेर हामीलाई सोध्छ। ल लेट्स चाहिँ एकछिनलाई यहाँ हेरौँ है के हुन्छ भनेर। लेट्स चाहिँ यो एउटा पोजिटिभ प्लेट भयो, यो एउटा नेगेटिभ प्लेट भयो, यहाँबाट इलेक्ट्रोन गइरहेछ हैन। सो यहाँबाट इलेक्ट्रोन गइरहेछ, ल यो प्लेटलाई लेट्स चाहिँ ठ्याक्क यहाँबाट क्रस गर्यो हैन, यहाँबाट ठ्याक्क क्रस गर्यो नि यसको भर्टिकल डिरेक्सन चाहिँ यतातिर भयो, ए भर्टिकल रे होरिजेन्टल यतातिर भयो, भर्टिकल यतातिर भयो। लेट्स चाहिँ यसको भर्टिकल कम्पोनेन्टको भिएक्स, यो भनेको भिएक्स हुन्छ, ए जहिले भर्टिकल भन्छु, यो होरिजेन्टल कम्पोनेन्ट भिएक्स हुन्छ अनि यो भर्टिकल कम्पोनेन्ट चाहिँ भिवाई हुन्छ अनि यसको यो जुन यहाँ एङ्गल छ ठिटा हुन्छ है। अब एकछिनलाई हामी के बुझौँ भन्दाखेरि लेट्स चाहिँ जब यसले यसरी योलाई कभर गरेको छ, यसले कति डिस्टेन्स कभर गरेको छ त भन्दाखेरि इलेक्ट्रोनले यो प्लेटसम्मको डिस्टेन्स कभर गरेको छ नि त, त्यो भनेको त कति डिस्टेन्स हो त डी हो। अघि चाहिँ हामीले के गरेका थियौँ त भन्दाखेरि अघि एक्स डिस्टेन्स कभर गरेका थियौँ भनेको थियौँ, अहिले कति डिस्टेन्स कभर गरेको छ त डी डिस्टेन्स कभर गरेको छ। सो अघिको इक्वेसन हेर्ने हो भने y is equals to 1/2 EB by MDU square into x square थियो, तर अहिले एक्सको ठाउँमा कति डिस्टेन्स कभर गरेको छ त्यसले डी डिस्टेन्स कभर गरेको छ नि त। सो एक्सको ठाउँमा कति आउने भयो त डी स्क्वायर आउने भयो। सो यसको भर्टिकल डिस्टेन्स कति कभर गर्यो त 1/2 EB by MDU square into D square हुने भयो। र कुनै एउटा पर्टिकुलर टाइममा यसले डिस्टेन्स डी कभर गर्छ भने T is equals to D upon U हुन्छ कि हुँदैन? किन भन्दाखेरि हामीलाई D is equals to sorry U is equals to D by T थाहा छ नि त। सो योबाट यो हुन्छ कि हुँदैन? सो यो इक्वेसन इम्पोर्टेन्ट छ है। अनि अर्को कुरा यसको भर्टिकल कम्पोनेन्ट हेरौँ। भर्टिकल कम्पोनेन्ट हेर्दाखेरि भर्टिकल कम्पोनेन्ट हाम्रो भिवाई छ, भर्टिकल कम्पोनेन्ट हाम्रो के छ भिवाई छ, अनि होरिजेन्टल कम्पोनेन्ट के छ भिएक्स छ। भर्टिकल कम्पोनेन्टमा हेर्ने हो भने हाम्रो इनिसियल भेलोसिटी के हुन्छ जेरो हुन्छ। भर्टिकल कम्पोनेन्टमा हाम्रो इनिसियल भेलोसिटी के हुन्छ जेरो हुन्छ। सो भिवाई is equals to के हुने भयो you plus eighty हुने भयो। So 0 plus EB by MDU X by U, यो ए को भ्यालु अगाडिबाट हामीले लियौँ अनि टी भनेको त हाम्रो एक्स बाई you हो, अनि भिवाई is equals to के हुने भयो इबी एमडियु इन्टु एक्स हुने भयो। र अर्को कुरो के थाहा छ होरिजेन्टल कम्पोनेन्ट, होरिजेन्टल कम्पोनेन्टमा भिएक्स is equals to you हुन्छ, अनि ए को भ्यालु चाहिँ किन जेरो भयो त भन्दाखेरि होरिजेन्टलमा त के भइरहेछ त युनिफर्म भेलोसिटीले गइरहेछ नि त, सो त्यो कारणले। अब कति एङ्गलले यो डिफ्लेक्ट भयो त, कति एङ्गलले यो मुभ गरिरहेछ त भन्यो भने tan theta is equals to Vy by Vx। Vy भनेको यहाँबाट भ्यालु राख्यौँ, भिएक्स भनेको यो भयो 1 अपन you भयो। सो हाम्रो फाइनल एन्सर चाहिँ कति हुन्छ त tan theta is equals to EB by MDU square into x, अनि theta is equals to tan inverse EB by MDU square into x हुने भयो। यो चाहिँ हाम्रो कति एङ्गलले डिफ्लेक्ट भइरहेछ भनेर क्वेसन सोध्यो नि यो हुन्छ। र कहिलेकाहीँ चाहिँ हामीलाई टोटल भेलोसिटी चाहिँ यो इलेक्ट्रोनको कति हुन्छ भन्यो भने चाहिँ, किन टोटल भेलोसिटी भनेको चाहिँ हामीले रिजल्टेन्ट निकालिदिने हो क्या। यसको रिजल्टेन्ट के हुन्छ त Vx square plus Vy square हुन्छ नि त। So V is equals to Vx square plus Vy square, Vx भनेको you square, भिवाई भनेको EBX by MDU square whole square. So this is the total velocity of the electron. र एउटा कुरो के बुझौँ भन्दाखेरि जब यो इलेक्ट्रोनले यो प्लेटलाई पास थ्रु गर्छ नि त्यतिखेर चाहिँ यसको के हुन्छ त डिरेक्सन हुन्छ पाथ चाहिँ स्ट्रेट पाथ हुन्छ है। किन भन्दाखेरि जब यसले यो पाथ यो पोइन्ट पास थ्रु गर्छ, पास थ्रु गर्ने बित्तिकै के हुन्छ त त्यहाँ कुनै इलेक्ट्रिक फिल्ड हुँदैन। इलेक्ट्रिक फिल्ड चाहिँ हाम्रो यो दुईटा प्लेटभित्र मात्र हुन्छ नि त, बाहिर त हुँदैन नि त। सो इलेक्ट्रिक फिल्ड नभइसकेपछि त्यहाँ चाहिँ के हुँदैन, फोर्स, कुनै पनि फोर्स एप्लाई हुँदैन। फोर्स एप्लाई भएन भने इलेक्ट्रोनको भेलोसिटी चेन्ज हुँदैन। यदि फोर्स एप्लाई भएन भने इलेक्ट्रोनको भेलोसिटी चेन्ज हुँदैन। इलेक्ट्रोनको भेलोसिटी चेन्ज नभइसकेपछि स्ट्रेट पाथ कभर गर्छ। So this is for today. यदि मन पर्यो, बुझ्नुभयो भने चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला है। Okay, thank you.